होइन, लाइक मेरो होइन भ्युज चाहिँ होइन लाइक धेरै कम आउँछ क्या, युट्युबमा भयो, टिकटकमा भयो, इन्स्टामा भयो होइन, एकदम कम छ क्या, एकदम कम क्या। त्यही पनि म भिडियो किन डेली बनाइरहेको छु, एनर्जीको साथ होइन, एनर्जीको साथ अपलोड किन गरिरहेको छु, कन्सिस्टेन्सी किन दिइरहेको छु, आज म यसको एन्सर क्लियर गर्छु। र भ्युज म्याटर गर्दैन, भ्युज म्याटर गर्दैन, नो सब्सक्राइबर म्याटर गर्दैन होइन, भ्युज पनि म्याटर गर्दैन, सब्सक्राइबर पनि म्याटर गर्दैन। आज म त्यो किन म्याटर गर्दैन र म किन डेली अपलोड गरिरहेको छु यसरी क्या, भ्युज त छँदै छैन होइन, न सब्सक्राइबर छ न फलोवर छ, त्यही पनि म डेली अपलोड गरिरहेको छु। भ्युज एकदम कम छ, एकदम कम छ है। तर गाइज म अपलोड गर्नुको कारण के हो भन्दाखेरि होइन, त्यो भ्युज होइन क्या, मान्छे हो क्या, मान्छे। लाइक मेरोमा भ्युज टन्नै छ क्या, मान्छेहरू इमेजिन लाइक भन्छ नि भ्युजै छैन मेरो, सब्सक्राइबर छैन होइन, धेरै सोचिरहेको होला कि मान्छेको भ्युज आउँदैन त्यही पनि अपलोड गरे गरे गर्छ, कन्सिस्टेन्सी दिइरहेको छ, डेली अपलोड गरिरहेछ, थाक्दैन क्या हो, एनर्जी यस्तो छ यार, भिडियोमा भ्युज आउँदैन त्यही पनि अपलोड गर्छ। सो है गेम के हो भन्दाखेरि होइन, लाइक तपाईँलाई म सेयर गर्छु होइन, त्यो भ्युज भनेको होइन लाइक 10 भ्युज होस्, 20 भ्युज होस्, चाहे 50 भ्युज होस्, चाहे 100 भ्युज होस्, चाहे 1 लाख भ्युज होस् है, त्यो भनेको अब लाइक भ्युजले म्याटर गर्दैन एक त होइन। लाइक अनि मेरो लङ टर्म प्लानिङ भनेको अरू अरू छ क्या। र भ्युज किन मलाई त्यो किन भनेको भन्दाखेरि मैले किन अपलोड गरिरहेको छु डेली भन्दाखेरि 20जना भ्युज आइरहेको छ भने 20जना मान्छेले मेरो भिडियो हेरिरहेको छ कि, 20जना, लाइक इमेजिन है, 20जना मान्छेलाई मैले होइन मेरो कुराहरू भनिरहेको छु, जुन कुराहरू म आफ्नो मनको कुराहरू भनिरहेको छु, आफ्नो कन्टेन्टको कुराहरू भनिरहेको छु होइन, आफूलाई थाहा भएको कुराहरू भनिरहेको छु, आफ्नो निस रिलेटेड कन्टेन्ट बनाउँदा पनि 20जना मान्छेले मेरो भिडियो हेरिरहेको छ भने त्यो 20जना मान्छे टन्नै हो यार, टन्नै हो क्या, 20जना मान्छे टन्नै हो क्या। लाइक 20जना मान्छेमा मैले होइन कुनै पनि भोलिको दिनमा होइन भिडियो हेरिरहेको छु, अब मेरो कुराहरू सुनिरहेको छु, मैले कुनै पनि कुरा उहाँहरूलाई प्रब्लम मैले सल्भ गरिदिएँ भने, उनीहरूको कुनै प्रब्लम बिग प्रब्लम सल्भ गरिदियो भने उहाँहरूले पैसा नदेला त भोलिको दिनमा, पैसा प्रडक्ट मेरो प्रडक्ट नकिन्ला त। रिसेन्टली मैले होइन कम्युनिकेसन बुट क्याम्प मैले होइन लन्च गरेँ क्या, भ्युज मेरो खासै छँदै छैन होइन, सब्सक्राइबर मेरो खासै छँदै छैन होइन, तैपनि मेरो होइन लगभग होइन 20जना जतिको मेसेज त्यही दिन फर्स्ट डेमै आयो क्या, फर्स्ट डेमै 20जनाको मेसेज आयो होइन, अनि कमेन्ट अझै आएको थियो, लगभग 30जना 40जनाको मेसेज समथिङ भयो होला सबै मिलाएर क्या। सो भ्युज त छैन, त्यही पनि यति धेरैजना मान्छेले मेसेज गर्नुभयो, त्यसपछि अझै मेसेज गर्दै गरे हुनुहुन्थ्यो क्या। सो भ्युजले म्याटर गर्दैन, न सब्सक्राइबरले म्याटर गर्छ है। तपाईँको मान्छेले 10जनाले हेरे पनि त्यो ठुलो कुरा हो क्या, किनभने 10जना मान्छे भनेको टन्नै हो क्या। इभन मैले यहाँ 10जना मान्छे मेरो वरिपरि भयो भने होइन उहाँहरूलाई मैले सेयर गरेँ भने कुरा होइन के हुन्छ होला क्या, बवाल हुन्छ भने क्या। यहाँ मान्छे भरिन्छ, 100जना मान्छे मैले यहाँ ल्याएँ भने यो मेरो होइन यहाँको पार्क पुरै मान्छे टन्नै चाहिँ देखिन्छ क्या, टन्नै हुन्छ क्या। लाइक मैले 100जना मान्छे मैले रुममा लगेँ, मेरो रुममा अट्दैन, त्यति धेरै मान्छे हो कि 100जना भनेको, 100 भ्युज भनेको नर्मल 40, 50, 100 भ्युज कटिरहेको हुन्छ मेरो नि होइन। तर भ्युज सब्सक्राइबरले म्याटर गर्दैन, त्यो रियल मान्छे हो क्या। लाइक अब मेरो कन्टेन्ट कसले हेरिरहेको छ क्या, युथले हेरिरहेको छ क्या, यङ युथले हेरिरहेको छ। मैले के कन्टेन्ट बनाइरहेको छु, मनी रिलेटेड बनाइरहेको छु, बिजनेस रिलेटेड बनाइरहेको छु होइन, बिजनेस माइन्डसेट भएको मान्छेहरू छ, मेरो कन्टेन्ट बिजनेस माइन्डसेट भएको मान्छेले हेरिरहेको छ, आफूलाई ग्रो गर्ने खोज्ने मान्छेहरूले हेरिरहेको छ होइन। भोलिको दिनमा ठुलो ठुलो काम गर्ने, भोलिको दिनमा लाइक मैले केही बिजनेस गरेँ भने होइन भोलिको दिनमा मलाई होइन क्लाइन्ट पाउन गाह्रै हुन्न क्या। र भोलिको दिनमा केही बिजनेस गर्न सुरु गरेँ भने होइन भोलिको दिनमा मैले इन्भेस्टर पाउनु पनि गाह्रो हुन्न क्या। लाइक प्रडक्टहरू बेच्न पनि मलाई खासै गाह्रो हुन्न, लाइक सब कुरा इजी हुन्छ क्या। किन थाहा छ, म अलरेडी 20जना मान्छेले मलाई हेरिरहेको छ नि त, रेगुलर रूपमा हेरिरहेको छ, 30जना मान्छेले हेरिरहेको छ, 40जना 100जनाले हेरिरहेको छ, रेगुलर रूपमा हेरेर हो क्या। लाइक त्यो thinking same niche related, like जे मैले कुरा गरेँ त्यो कुराहरू सुन्दै हुनुहुन्छ होइन। र रियल मान्छे क्या, लाइक 20जना मान्छे भनेको धेरै मान्छे हो, 30जना त सेम मैले यो निसमा हेर्नु भनेको ठुलो कुरा हो क्या। बिजनेस रिलेटेड, यो माइन्डसेट रिलेटेड, मनी रिलेटेड होइन, self improvement related, personal branding related होइन, लाइक यो निसमा चाहिँ होइन लाइक मान्छेहरूले चाहिँ मेरो कन्टेन्ट हेरिरहेको छ, लाइक 6जनाले हेरिरहेको छ युट्युबमा, 7जनाले, 10जनाले हेरिरहेको छ, त्यो ठुलो कुरा हो। त्यो 10जना मान्छे भनेको धेरै हो क्या। लाइक 10जनाले मैले आफ्नो कुरा भन्न पाइरहेको छु यार। सो कन्टेन्टको थ्रु होइन तपाईँले पनि होइन लाखौँको हजारौँमा सयौँ मान्छेमा होइन तपाईँले आफ्नो कुरा पुगाउन सक्नुहुन्छ इजिली होइन, विथआउट एनी कोस्ट क्या। अब मान्छेहरूले चाहिँ होइन अब लाइक इमेज युट्युब यो ठाउँ ठाउँमा एडहरू चलाउँछन् होइन, तर तपाईँले होइन फ्रीमा होइन आफ्नो प्रडक्टको मार्केटिङ गर्न सक्नुहुन्छ विथआउट पेइङ एनी मनी क्या। लाइक तपाईँले पैसा तिर्नु पर्दैन, तपाईँले होइन फ्री कन्टेन्ट बनाएर होइन तपाईँले 100जना मान्छे, 10जना मान्छे, हजारौँजना मान्छे अगाडि चाहिँ तपाईँले आफ्नो कुराहरू पुगाउन सक्नुहुन्छ, आफ्नो प्रडक्टहरूको बारेमा मार्केटिङ गर्न सक्नुहुन्छ, आफ्नो सर्भिसहरूको बारेमा मार्केटिङ गर्न सक्नुहुन्छ, आफ्नो बिजनेसको बारेमा मार्केटिङ गर्न सक्नुहुन्छ, आफ्नो पर्सनल ब्रान्डिङ गर्न सक्नुहुन्छ पैसा तिरे बिना क्या। मान्छेहरूले त्यो चाहिँ अब लाखौँ तिरेर गरिरहेको छन्, करोडौँ तिरेर गरिरहेको छन्, तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ क्या। सो 10जना 20जना भ्युज म्याटर गर्दैन, त्यो 10जना 20जना टन्नै हो क्या। लाइक तपाईँ अब लाइक म होइन अब डेन्टिस्ट हो अरे, डेन्टिस्ट रिलेटेड भिडियो बनाउँछु भने त्यसमा कति भ्युज आउँछ, 10जना आउँछ, 20वटा भ्युज आउँछ, 30 भ्युज आउँछ। तर त्यो 10वटा भ्युज 20 भ्युज आउँछ नि होइन, दाँतको समस्या रिलेटेडवाला मान्छेहरू आउँछ क्या, दाँतको बारेमा थाहा पाउने खोज्ने मान्छेहरूको भ्युज आएको हो क्या। लाइक उनीहरूलाई अब दाँतको केही समस्या छ, मैले यो प्रडक्ट लिउँ तपाईँको दाँत खतरा हुन्छ भन्यो भने त्यो 10जना मान्छेले प्रडक्ट किनिदियो अरे क्या। एउटा प्रडक्टको प्राइस जम्मा 2000 भयो भने कति भयो, 20,000 आयो नि त होइन। अब प्रडक्ट रियलमै समस्या छ भने किन्ला नि होइन त। अब दुईजनाले किन्यो पनि 4000को सेल भइसक्यो। यो 20जनाले हेऱ्यो भने भन्नु खोजेको, लाइक मैले भन्नु खोजेको विषय बुझ्नुभयो होला है। अब यही हो कुरो होइन। लाइक के हो भन्दाखेरि होइन, भ्युजले म्याटर गर्दैन। भ्युज भनेको थोरै भए पनि धेरै मान्छे हो, धेरैजना 20जना 10जना टन्नै मान्छे आए पनि टन्नै मान्छे हुन्छ, 10जना 20जनाले हेरे पनि टन्नै मान्छे हो क्या। उनीहरू पनि रेगुलर रूपमा आइरहेछ भने धेरै मान्छे हो क्या, धेरै मान्छे हो क्या। र भोलिको दिनमा म लाइक कुनै कुराहरू गऱ्यो भने, मेरो निस रिलेटेड कुरा गऱ्यो भने इजिली मैले क्लाइन्ट पाएँ, बिजनेसम्यान पाउँछु होला, बिजनेस पार्टनर पाउँछु होला, इन्भेस्टर पाउँछु क्या। लङ टर्म प्लानिङ हो क्या। लाइक मलाई चिन्दै हुनुहुन्छ, मेरो कन्टेन्ट हेर्नु त्यो ठुलो कुरा हो क्या। 10जना 20जना सब्सक्राइबरले मलाई मतलब छैन। युट्युबबाट मैले वाच टाइमबाट कमाउनु खोजेको होइन, मेरो अरू अरू प्लानिङबाट कमाउनु खोजेको हो क्या। किन भन्दाखेरि युट्युबको वाच टाइममा पर्खेर बस्यो भने तपाईँले कहिले कमाउनु सक्नुहुन्छ र मैले न कहिले कमाउनु सक्नुहुन्छ, सकिन्न क्या। सो त्यसैले युट्युबको कमाइ वाच टाइमको पछि नभाग्नु, आवर युट्युबको मोनिटाइजेसनको पछि भाग्ने होइन क्या। लाइक आफै मोनिटाइजेसनको बाटो खोल्ने हो, त्यसको लागि चाहिँ जस्ट कन्टेन्ट चाहिँ डेली पुस गरिराख्ने हो, एउटै निसमा बनाइराख्ने हो, एउटै निसमा बनाइराख्ने हो। सो त्यही हो, कन्टेन्टको थ्रु तपाईँले होइन फ्रीमा 1 रुपियाँ नतिरी पनि तपाईँले आफ्नो मार्केटिङ गर्नु सक्नुहुन्छ, आफ्नो प्रडक्टको मार्केटिङ गर्नु सक्नुहुन्छ। त्यसैले कन्टेन्ट बनाउनु सुरु गर्नुहोस् र भ्युजको पछि नभाग्नुहोस्, भ्युजको पछि कहिले पनि नभाग्नुहोस्। भ्युज कहिले हुन्छ कहिले हुँदैन। लाइक अब यो फ्रीमा कन्टेन्ट बनाउनु नि यार, 10जनाले हेरिरहेको छ, 20जनाले, त्यो ठुलो कुरा हो क्या। 100जनाले हेरिरहेको छ त्यो पनि ठुलो कुरा हो क्या। 100जना भनेको धेरै मान्छे हो क्या। 100जना मान्छेले 10जना लाइक हाल्दा त्यो पनि ठुलो कुरा हो क्या। 10जना भनेको मान्छे टन्नै हो क्या। लाइक अहिलेको सोसियल मिडियामा कस्तो ट्रेन्ड ल्याइदिएको छ भने 10जना मान्छे थोरै मान्छे हो, 20जना मान्छेले लाइक हानिरहेको छ भने थोरै मान्छे हो भन्ने। तर त्यही 10जना 20जना रियल वर्ल्डमा होइन तपाईँलाई कमेन्ट गऱ्यो भने लाइक हान्यो, ओ बवाल छ भन्यो भने कस्तो हुन्छ होला कि, तपाईँको प्रडक्ट बवाल छ भन्दै भने कस्तो हुन्छ होला क्या। 20जनामा 5जनाले त्यो मान्छेले रियल लाइफमा प्रडक्ट किन्यो भने कस्तो हुन्छ, बवाल हुन्छ नि। सो त्यो लाइक हान्ने मान्छे रियल मान्छे हो क्या, यो कुरा बुझ्नुहोस् होइन। रियल मान्छे 20जना टन्ने मान्छे हो क्या, 30जना टन्ने मान्छे हो क्या। सो त्यही हो क्या, 20जना 30जना मान्छे थोरै होइन, धेरै मान्छे हो क्या। हामी चाहिँ थोरै मान्छे चाहिँ सोध्छौँ क्या। 20जना लाइक आफ्नो निसमा, तपाईँको निस के निस बनाउनु त्यसमा हेर्नुको होइन, हेर्दै हुनुहुन्छ नि होइन, त्यो टन्नै हो क्या, धेरै हो क्या। यो कुरा बुझ्नुहोस् क्या। लाइक अब तपाईँले यो कुरा बुझ्नु थाल्नुभयो भने तपाईँले कन्टेन्ट डेली बनाउनुहुन्छ, कन्टेन्ट पुस गर्नुहोस्, 10वटा भ्युज आओस्, 20वटा भ्युज आओस्, तपाईँको रियल मान्छेले हेरिरहेको छ होइन। र तपाईँको brand day by day strong हुँदै जान्छ, तपाईँको क्रेडिबिलिटी बढ्छ होइन। अनि तपाईँलाई मान्छेहरूले ट्रस्ट गर्छन्। डेली तपाईँले कन्टेन्ट पुस गर्न थाल्नुभयो भने, डेली कन्टेन्ट पुस गऱ्यो भने मान्छेहरूले ए यो मान्छे त बवाल रहेछ है, डेली पुस गर्छ नि, कन्सिस्टेन्सी दिन्छ है, ट्रस्ट गर्छन्, क्रेडिबिलिटी बढ्छ, तपाईँको सेल्फ ग्रोथ हुन्छ, तपाईँको आफ्नो कन्टेन्ट बनाउने स्किल इम्प्रुभ हुन्छ, तपाईँको स्पिकिङ गर्ने वे चेन्ज हुन्छ, स्पिकिङ गर्ने ट्यालेन्ट अझै बढ्छ, तपाईँको स्किलहरू इम्प्रुभ हुन्छ, अझै टन्नै कुरा इम्प्रुभ हुन्छ क्या। अनि तपाईँको यो डेली छ भने अपलोड गर्नुभयो भने तपाईँमाथि इजिली ट्रस्ट गर्छन् क्या। तपाईँ जसलाई डेली देख्नुहुन्छ साथीहरूमा होइन, र तपाईँ कहिलेकाहीँ भेट्नुहुन्छ कसैलाई, तपाईँले कसलाई बढी तपाईँको बोन्डिङ बवाल कोसँग हुन्छ क्या, डेली भेट्नुहुन्छ त्योसँग बवाल हुन्छ नि। तपाईँ कहिलेकाहीँ भेट्नुहुन्छ मान्छे कोहीसँग, त्योसँग कस्तो बोन्डिङ हुन्छ, खासै रिलेसन बवाल हुँदैन, ए ठिक छ अँ भनेर गइहालिन्छ क्या। सो कन्टेन्ट पनि त्यही हो क्या, तपाईँले डेली पुस गर्नुभयो भने तपाईँको अडियन्ससँग चाहिँ होइन क्रेडिबिलिटी बवाल हुन्छ, लाइक तपाईँको trust, like bonding, heart to heart connection हुन्छ होइन। इफ तपाईँले डेली पोस्ट गर्नु भएन भने, कन्सिस्टेन्सी पोस्ट गर्नु भएन भने होइन, लाइक त्यही हो क्या, लाइक अब बोन्डिङ बवाल हुँदैन, अनि क्रेडिबिलिटी पनि बवाल हुँदैन, ट्रस्ट पनि अलि रियरली गर्छन् क्या, खासै ट्रस्ट पनि गर्न खोज्दैनन् होइन, र ट्रस्ट पनि अब गर्दैन कि। लाइक मैले भने नि त डेली अपलोड गऱ्यो भने के हुन्छ बवाल, लाइक डेली भेट्यो भने साथीसँग क्लोज हुन्छ कि कहिलेकाहीँ भेट्ने साथीसँग क्लोज हुन्छ होइन, डेली भेट्ने मान्छेसँग क्लोज हुन्छ नि त होइन। सो डेली कन्टेन्ट अपलोड गर्नुभयो, कन्सिस्टेन्सीको साथ कन्टेन्ट अपलोड गर्नुभयो भने तपाईँको अडियन्ससँग तपाईँको कनेक्सन बवाल हुन्छ, अडियन्सले तपाईँलाई ट्रस्ट गर्छन्, अनि तपाईँ र अडियन्सको कनेक्सन चाहिँ क्लोज हुन्छ, तपाईँलाई अडियन्सले इजिली ट्रस्ट गर्छन् क्या, तपाईँले केही गर्नै पर्दैन क्या। तपाईँले कहिलेकाहीँ अपलोड गर्नुभयो भने तपाईँलाई अडियन्सले ट्रस्ट गर्न गाह्रो हुन्छ, तपाईँको क्रेडिबिलिटी पनि एकदम लो हुन्छ, तपाईँलाई ट्रस्ट गर्न गाह्रो परिदिन्छ क्या। तपाईँ कन्सिस्टेन्स हुनुहुन्न नि त होइन, कन्सिस्टेन्स हुनु चाहिँ जरुरी छ क्या। कन्सिस्टेन्सी भयो भने तपाईँलाई जसले पनि ट्रस्ट गर्छन्, यो मान्छे भिजिबल छ है, यो मान्छेलाई ट्रस्ट गर्नुपर्छ है, यो मान्छे बवाल छ है, यसले चाहिँ मिहिनेत गरिरहेको छ है, यसले चाहिँ बवाल गरिरहेको छ भनेर भन्छन् क्या। सो त्यो हो क्या, लाइक भ्युज आओस् नआओस् त्योसँग कुनै सरोकार छैन, जस्ट कन्टेन्ट चाहिँ बनाइराख्नु। कन्टेन्ट बनाइराख्यो भने तपाईँलाई होइन यस्तो ग्रोथ मिल्छ नि, यस्तो जुन हामीले ग्रोथ देखेको छैनौँ क्या, कम्पाउन्ड ग्रोथ, कम्पाउन्ड इफेक्ट हुन्छ क्या, जुन तपाईँले बुझ्नुभयो भने होइन बवाल हुन्छ क्या। डेली कन्टेन्ट पुस गर्दै जानु, भ्युज आएको छ भने कन्टेन्ट पुस गर्नु, भ्युज आएको छ कन्टेन्ट पुस गर्नु, किनभने कम्पाउन्ड ग्रोथ हुन्छ। कम्पाउन्ड ग्रोथ हुँदै हुँदै तपाईँको यस्तो बवाल ग्रोथ हुन्छ, भोलिको दिनमा देख्ने मान्छेहरूले होइन सक हुन्छन् क्या। लाइक ग्यारी भीले होइन, एलेक्स हर्मोजीले होइन, अनि हाम्रो अर्को को हुनुहुन्छ जो रोगन, सबैले होइन भ्युज नआउँदा पनि पोस्ट गरिरहेको थियो र भ्युज आए पनि पोस्ट गरिरहेको थिए क्या। सो त्यसैले होइन आफ्नो काम चाहिँ गरिराख्नुपर्छ, कन्टेन्ट चाहिँ पुस गरिराख्नु क्या। मान्छेहरू टन्नै हेरेर हो क्या, यो 10जना भनेको धेरै, यो कुरा मान्नु र कन्टेन्ट पुस गरिराख्नु होइन। यताउता केही पनि सोच्ने, जस्ट किप पोस्टिङ कन्टेन्ट, धेरै मान्छे हो क्या।